कुरिम साथीहरू टक्कै यहाँ फोन गरेको रेकर्ड पनि छ, म देखाइदिन्छु मैले सबै। यत्रो आइमाईको यहाँ भिडमा एउटा चाहिँ बोका।
खोर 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 खोर।
ओइ यताबाट त सबै ठाउँमा रहेछ साथीहरू।
इन्डियाबाट फेरि के आयो त यस्तो?
एक त यो चामलै बास्ना आउँछ, त्यही माथि झन् अब खिरै बास्ना आइरहेको छ। म त ढले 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 ढले।
सारी नयाँ नयाँ लाउली मेरी माया।
Hello everyone, welcome back to our YouTube channel.
Hello everyone, welcome back to our YouTube channel. So guys, स्वागत छ हजुरहरूलाई नागपञ्चमीको यो भिडियोमा। नागपञ्चमीको दिनमा साथीहरू
नागपञ्चमी आज हिजो रातिबाट पानी परेको परे परेको परे गरिरहेको साथीहरू नागपञ्चमी मनाउनुको लागि के नागपञ्चमीमा चाहिँ पोहोर साल मात्रै हो क्या यसरी पानी नपरेको, दिउँसो दिउँसो परिरहेको थियो। आज चाहिँ हिजोबाट नै पानी पर्यो साथीहरू। यस्तो छ यहाँ अहिले पनि हेर्नु, यहाँ सिम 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 पानी परिरहेको छ। त्यही पनि हामीले त बिहान बिहान उठेर के गर्यौँ त,
पूजापाठ गरिसकेको छौँ साथीहरू। नागको अब फोटोहरू पनि टाँसिसक्यौँ। सो अब चाहिँ हामीले यसो नागपञ्चमी विशेषको लागि चाहिँ केही मिठो मसिनो बनाएको छौँ, त्यो खानुपर्ने हुन्छ। र साथीहरू वान्स अगेन सबैजना नेपाली फ्यामिलीलाई नागपञ्चमीको धेरै धेरै शुभकामना।
शुभकामना। अब आज विशेष के बनाऊँ त भन्ने भएर चाहिँ दुधको खिर बनाएको साथीहरू।
Yes.
अब यो हामीले त्यहाँ चढाएनौँ किनकि यो भैँसीको दुध हो नि त, हामीले गाईको दुध ल्याएर चढाएको थियौँ। अब यो आफूलाई यसो प्रसादको रूपमा खानको लागि चाहिँ बनाएको। यो हाम्रो बर्दियाबाट ल्याएको कालो चामलको खिर। ल हेर्नुहोस्, एक त यो चामलै बास्ना आउँछ, त्यही माथि झन् अब खिरै बास्ना आइरहेको छ होइन बेबी?
Oh my God.
हेर्नु त कस्तो मिठो बास्ना। थोरै हालेको कि त्यो 1 लिटर दुध आउँछ नि त हाम्रो, त्यसमै थोरै चामल हालेको, यति हामीलाई प्रसादको रूपमा चाख्नलाई भइहाल्यो नि त होइन।
भइहाल्यो भइहाल्यो।
अब यो मस्त पाराले सबैजनाले खाम साथीहरू, अनि त्यसपछि बल्ल खानासाना बनाउने कार्यक्रम हुन्छ।
बबाल टेस्टी।
एउटा कुरा थाहा छ तपाईँलाई, जहिले पनि खानेकुरा हुन्छ नि, जुन दिन थोरै बन्छ नि त्यो दिन मिठो हुन्छ नि, थाहा छ?
हो।
थोरै खाने मिठो खाने भन्ने चलन छ नि त। धेरै बनाउनु खोजे पनि त्यो धेरैमा अब त्यो धेरै टेस्ट हुँदैन, जति चाहिँ थोरैमा टेस्ट हुन्छ साथीहरू। मिठो। साथीहरू, अघि भर्खरै घरमा भएको मान्छे अहिले रफ्तारका रफ्तार यसरी बाटोमा भिडियो स्टार्ट हुँदैछ। हजुरहरूले पनि सोचिराख्नु भयो होला कि होइन है, यिनीहरू त भर्खरको भर्खर घरमै थिए, यिनीहरू कहाँ चाहिँ मुन्डिन लाए, कहाँ चाहिँ जान लाए भनेर। आज हामी चाहिँ कहाँ जाँदैछौँ बेबी?
आज चाहिँ साथीहरू अब आउँदै गरेको चेलीहरूको महान चाडको लागि चाहिँ केही कुराहरू लिन हामी चाहिँ इन्डिया जाँदैछौँ।
यस साथीहरू, अब तपाईँहरूले हेर्दा पो भर्खरका भर्खर लेखियो साथीहरू। तपाईँहरूसँग छुटिसकेपछि हामीले खाना बनायौँ, खाना खायौँ, भाँडा माझ्यौँ, अग्रङ बग्रङ यता उता माथि तल के हो के हो साथीहरू होइन। अहिले त हामी घरबाट निस्केर पनि इन्डिया पुग्न लागिसक्यौँ साथीहरू। ओ my God होइन। अब चाहिँ हामी, मेरो बुढाले भनिहाल्नुभयो होइन, आउँदै गरेको हामी चेलीहरूको महान चाडपर्व, महान तिज साथीहरू। तिजको लागि चाहिँ आज सपिङ गर्न जान लागेको होइन कि दरको लागि केही तयारी गर्नको लागि जाँदैछौँ होइन। अब चाहिँ अरू टोलीहरू चाहिँ गइराख्नु भएको छ अगाडि अगाडि, हामी चाहिँ पछाडि पछाडि जाँदैछौँ साथीहरू। अनि आज के हुन्छ कसो हुन्छ तिज विशेषको लागि, दर विशेषको लागि साथीहरू हेरौँ लेसी, त्यहीँ गएर थाहा हुन्छ होइन। टोलीहरू चाहिँ अलिकति धेरै छौँ हामीहरू, तर कतिजना यहाँ आउनु भएको छ सपिङको लागि भन्ने कुरा चाहिँ थाहा छैन। अब त्यहीँ गएपछि भेट हुन्छ, त्यहीँ गएपछि थाहा हुन्छ साथीहरू होइन। अब अलिकति मै मात्रै होला साथीहरू, साउन्ड नलागेरै तिज लागेको भनेको के यसरी बसेछ साथीहरू कलर। मैले भन्थेँ नि होइन, जति जति पुरानो भयो त्यति त्यति कलर बस्छ भनेर दामी कलर बसिरहेको छ।
A few moments later.
ल त साथीहरू, हामी चाहिँ यहाँ रुपैठा बोर्डरमा पुगिसकेको छौँ होइन। यहाँ चाहिँ हामी 1 घन्टा कुर्यौँ साथीहरू, टक्कै यहाँ फोन गरेको रेकर्ड पनि छ, म देखाइदिन्छु मैले सबै। अब मेरो ग्रुपलाई मैले देखाउँछु है, अलि नजिक नजिक। ल हेर्नु यहाँ ग्रुपहरू, हेलो गरिदिनु त सोल टोलीहरू। यत्रो आइमाईको यहाँ भिडमा एउटा चाहिँ बोका, एउटा चाहिँ बोका।
गजब बेइज्जती है।
साथीहरू। ल हेर्नु मेरो बुढो कठैबाट चिन्दै
गाह्रो छ। म घर फर्क्यौँ क्या,
होइन यार बोका छोरा,
होइन,
बोका छोरा अरे अब भाइ।
बोका होइन यार छोरा।
बोका छोरा अरे बोका त मिठाउने फेरि।
ल जाम त अब।
ल जाम त। दर पार्टीको सपिङ चाहिँ आज खत्रै हुनेवाला छ साथीहरू।
पार्टीको सपिङ
अब चाहिँ हामी यहाँ टुङ टुङ लाग्न पर्ने हुन्छ। ल हेर्नु साथीहरू, पहिलाको गेट यो हो, अनि अब नयाँ गेट चाहिँ त्यो।
अच्छा, हमको सिखा रिया है।
यो त इन्डियाले बनाउनु लागेको हो,
ए यो नेपालको हो?
यो नेपालको हो।
ए
हो, त्यो इन्डियाको गेट हो। पहिला सानो थियो कि यो गेट, अहिले बढाएको।
अब यहाँबाट त उता इन्डिया लाग्यो। यस्तो हुन्छ सिमाना, यस्तो हुन्छ।
यो सिमाना हेर, नेपाल र भारत
ए यो सिमाना म भत्काएर म यता सारिदिन्छु, भत्काएर म यता सारिदिन्छु।
क्या बोला तूने? मरना तेरे को डर नहीं लगता?
ए यो भारत।
यो यतापट्टि पनि रहेछ। ओइ यतापट्टि त सबै ठाउँमा रहेछ साथीहरू।
के हुन्छ।
यस्तो पो हुँदो रहेछ त नि। राम्रो मेरो टोली कहाँ गयो? ओइ सिमाना त देखाउनु देऊ यार मलाई।
अच्छा।
यो मैले देख्दैन, मैले सिमाना देख्दैन, मैले त गेट मात्र देखेको थिएँ, तर त्यस्तो
यत्रोचोटि रुपैयाँ आएर यो सिमाना देखेदैनौ?
अनि त्यो टुप्पो टुप्पो त देखेको थिएँ नि, त्यो सिमाना भन्ने कसलाई थाहा भएर नि, सिमाना भन्ने कसलाई थाहा भएर नि।
कौन है ये लोग, कहां से आते हैं ये?
धेरै पढेको मान्छे म यस्तो सिमाना थाहा पाउँछु र। ल त साथीहरू राम्रो राम्रो यसरी पो हेर्नुपर्छ त यार। हेर्नु त्यो कत्रो देखेको साथीहरू। आम्मामा ल प्रवेश गरियो, इन्डियामा प्रवेश गर्यो साथीहरू।
इन्डियामा प्रवेश गरियो,
यही हो फाइदा, यही हो के इन्डियाको नजिक बसेपछि फाइदा यही हो के। टुप्लोको जति बेला आऊ आऊ तेल सक्यो इन्डिया आऊ
विदेश आइसक्यौँ हामीहरू।
विदेश राम। ए हाम्रो चाहिँ यो पासपोर्ट साथीहरू। ल अब चाहिँ मस्त पाराले जानु पर्यो साथीहरू। आज चाहिँ कस्तो खालको सपिङ हुन्छ भनेर I'm so excited. सबैलाई मिल्ने लगाउनु पर्यो फेरि। टोली धेरै छन् साथीहरू, एउटालाई चित्त बुझेर भएन। यो फेरि यो सबभन्दा गाह्रो काम भनेको यही हो फेरि।
सबभन्दा के
अब आफूलाई के मन परेको हुन्छ अर्कोले नाक खुम्चाउँछ, अर्कोलाई के मन पर्छ अर्कोले नाक खुम्चाउँछ साथीहरू।
खुम्चाउँछ।
आज नाकै खुम्चेर जान्छ दिन, त्यो भएर हामी छिटै आउने भन्थ्यौँ। यही मोटी ढ्याउसीले गर्दाखेरि आज ढिलो भएको।
मेरो गल्ती होइन कि त्यो अटोवाला दाइको गल्ती हो, यति स्लो चलाएको थियो, यति स्लो चलाएको थियो।
यी हो हामी हिजो राति 2 बजे सुतेर बिहान 6 बजे उठेर नुहाइधुवाइ गरेर पूजा गरेर खाना खाएर भाँडा माझेर आएको साथीहरू है। यिनले चाहिँ ढिलो गरिन आज, त्यही भएर चाहिँ हाम्रो अब यहाँ कति बज्यो, 1 बजिसक्यो।
हो हजुर हो, मेरै गल्ती भयो, माफी पाऊँ, माफी पाऊँ।
सरी भन, सरी भन। अब यहाँबाट चाहिँ यहाँ नागरिकताहरू देखाएर यहाँ चेकिङ हुन्छ साथीहरू। ल हेर्नु साथीहरू, यहाँ चाहिँ यसरी चेकिङ हुन्छ, यता केटी मान्छेको, उतातिर केटा मान्छेको, यसरी जाने। अब
ल त गाइज, अहिले चाहिँ यहाँ मजाले सबैजना मिलेर चाहिँ लुगा हेर्दै हुनुहुन्छ। म चाहिँ यहाँ क्यामराम्यान बनिदिन आएको। अब हुन त म पनि उस्तै परे साडी लगाइदिने मान्छे हो साथीहरू, तर अलिकति मेरो बुढीको इज्जतको ख्याल गरेर चाहिँ मैले साडी लाउन नखोजेको मात्रै हो।
कसले साइड लाउने तपाईँले?
मेरो बुढीको बेइज्जत होला भनेर के, कस्तासँग बिहा गरेछ भनेर।
हुन्न, लगाए पनि हुन्छ।
किन बेचेको नि यार?
अँ त नि।
नै मैले साडी लगाएँ भने के,
के लायो भने रे, के लायो भने रे, किन बेचेको नि यार?
साडी लगायो भने
ब्युटिफुल देखिन्छ नि।
Women.
कस्तासँग बिहा गरेछ भन्ला नि त फेरि, यो केटो होइन क्या अर्कै हो क्या भन्ला नि त।
कसले भन्छ त नि? भन्दैनन्।
भन्दैनन्?
यस्तो यस्तो नदेखाउनु न, अलिक केटी मान्छेले पनि लगाउन मिलोस् हो, त्यो सबैलाई म्याच गर्ने खालको हुनुपर्छ के।
ल अब यति सताउँछन् यिनीहरूले। आँखामा कतिजना हेर्नुहोस् है, 1 2 3 4, त्यहाँ दुईजना बस्नु भएको छ, 4 लगभग 6जना आउनु भएको, 6जनाले 6 घन्टा लगाउँछन्। अब यहाँ साँझै त होला जाने। अब एक निन्द्रा सुत्दिउँ क्या म,
अँ त्यही भएर छिटो आएको।
त्यो त त्यही हो।
पुनः एक निन्द्रा हान्ने।
अब त ढुक्क हो, साँझ हानिदेऊ, अहिले फर्किनु बेला बोलाउँछ।
बगाललाई यहाँ चित्त नबुझेको अवस्था। मलाई थाहा थियो यो बगाललाई चित्त बुझ्दैन भनेर, लास्टमा चित्त बुझेन होइन त बगाल। अहिलेसम्म साथीहरू मात्र 3वटा पसल भएको छ। अब चाहिँ कतिवटा पसल हुने थाहा छैन। म चाहिँ यहाँ यसो पछि पछि हिँड्ने मात्रै काम भइरहेको छ। ल गाह्रो छ है मलाई।
मैं तो थक गई भाई साहब।
साडी किन्दा किन्दै मान्छे यहाँ बिहोस।
ए नभई
अब साडी पाइने कि पाइँदैन भन्ने कुरा छ यहाँ। बेबी, ओ बेबी,
सानी सानी निदायो क्या हो?
हिँडाइसक्यो नि। एउटा साडी डिसाइड नगरेर हो नि अनि
अब हेर्दैछु, हेर्नु पर्यो त।
मेरो बुढीको हालत हराइरहन्छ। बेबी ओ के हो पारा यस्तो?
म कहाँ छु साथीहरू? गाह्रो छ जिन्दगी है। कतिवटा पसल आमा पसलले भेट्न लाग्यो क्या हो।
ल त गाइज, अब चाहिँ यहाँ मेरो बुढीलाई एउटा साडी मन परेको छ, तर ग्रुपलाई चाहिँ मन पर्ने हो या पर्ने होइन त्यो समस्या छ। मेन कुरो भनेको अब ग्रुपलाई मन परेन भने तनाव हुन्छ, किनकि यिनीहरूको चाहिँ ग्रुप चोइस हो नि त।
पढेको छैन आन्टीको
योचोटि चाहिँ दर खाँदाखेरि सबैजना ग्रुप भएर चाहिँ खानुपर्छ, एउटै कलरको कपडा लगाएर भनिरहेको थिएँ।
राम्रो छ।
त्यही भएर चाहिँ अब यहाँ साडी लगाइदिँदै हुनुहुन्छ त्यहाँ उहाँ दाइले। अब यहाँ मेरो बुढी चाहिँ साडी लगाउनलाई रेडी बसेको छ। ल खै हेरौँ त।
साथीहरू के हो कि यिनीहरू के हो निदाएको भनेको नुन खाएको कुरा जस्तो अचम्म नुन दिएर खायो क्या यार आज। मलाई रिस उठ्न लागिसक्यो।
नुनै खाएको छैन पूनमले उहाँ व्रत बसेदेखि। के हो कि पारा दर खाने भन्ने लास्टमा फेरि आफूले हेभी साडी उठाइदिने त तेरि आन्टी भएन क्या।
हेरौँ न, हेरौँ न, हेर्दैमा के जान्छ र।
साथीहरू अहिले त हामी यहाँ साडीको गोदाममै आइसक्यौँ है। अब भन्नुपर्दा के भन्ने साथीहरू, आज बिजोगै होला जस्तो त आज पो माने मैले चाहिँ। यहाँ के हो कि सामान्य भनेको जस्तो ट्याक्कै के यही लगाउनु जस्तो भएकै छैन साथीहरू। फिल के भयो यो?
तिमीहरूलाई धेरै अप्सन भएर मातेका हो तिमीहरू।
ल साडीको गोदाम यो माथि, अहिले त माथि तल आएँ म, यहाँबाट ऊ परसम्म छ। दुईजना यहाँ ढलिसके। ऊ काखामा हो र टाउकोमा हो आउने।
काखामा बस्दिउँला पो, टाउकोमा हो नि।
पेच्चाइदिनु होला कि टाउको।
साथीहरू खोज्दैछौँ खोज्दैछौँ है, केही छैन। अब अप्सन धेरै भएपछि कन्फ्युज पनि भइन्छ जस्तो मलाई लाग्यो। त्यही भएर अब हामी पनि हेर्दैछौँ अब कुन चाहिँ मनपर्छ ट्याक्कै पारेर। उहाँ दुईजना त एउटा बोल्नु भएन, तपाईँहरूको केही छैन राय?
केही छैन, जे मन पर्छ त्यहीमा राजी छौँ हामी।
त्यही ल हेर्नु बिचरा उहाँहरू त जता हामी हिँड्यौँ उतै पछि पछि, न नाइ भन्नुभएको न अ भन्नुभएको छ, जे मन पर्यो त्यही गरे बिचरा। यस्तै हुनुपर्छ क्या यहाँनिर चाहिँ कुराकानी मिलेन, यहाँ आन्टीको र मेरै कुरा मिलेन साथीहरू। आन्टी अब त कसम तपाईँ यहाँबाट अन्त नजानु है, अब भ्याइयो पसलै भ्याइयो यहाँ।
हजुर
अब
छ नि, अझै राम लगाउने हुने यता छ त।
ए अझै राउन्ड लगाउनु जाने हो?
अनि
पुनम डर हुनुहुँदो रहेछ त आन्टी त।
2,000 years later.
Teej आयो भन्छन् सबै माइत जान्छन्, म कता जाने हो माइती पनि छैनन् भरि।
म त ढले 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 ढले
ढले ढले ढले ढले ढल्लो आन्टी एकचोटि यतातिर। म त ढले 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 ढले, त्यहाँ छ त त्यत्रो कपडाको पसल।
Really, nigga?
त्यो पनि ढलिहाल्छ।
म त ढले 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 ढले। यही हो साथीहरू है, लन्देश बात नि आन्टीको बिहा भएको।
फाइनली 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 साथीहरू, हाम्रो टोलीहरूको चाहिँ साडी डन भइसकेको छ होइन। अब यहाँ चाहिँ कुन साडी लगे के लगे सस्पेन्स।
त्यो त सस्पेन्स हुन्छ है अब।
यो त अब ठिक्कै दरखाने दिन चाहिँ अब कहिले जुट्छ
दर्खाने दिन नै रिभिल गर्ने हो।
अह
त्यति बेलामा पर्दाफास हुन्छ साथीहरू। अहिले चाहिँ यो हामीले किन लगाएको भनेपछि
ओइ कलर देखेलाई लुका।
हामी अब कतै जाँदैछौँ नि त, त्यति बेला हामीले टाइम पाउन्नौँ भनेर चाहिँ अहिले नै किनेर सबै कुरा रेडी बनाएर राखेपछि त ट्याक्क सजिलो भयो नि त।
अह
त्यो भएर हो साथीहरू, अब सबैको टोलीको इच्छामा चाहिँ यही साडी लग्दैछौँ। साथीहरू भिड हेर्नु है, भिड उहाँबाट उहाँ पछाडि पछाडिसम्म ल हेर्नु यो आम्मामा पुरा भिड साथीहरू। राम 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 राम। हामी चाहिँ अब सामान किनेर छुट्टिसकेको साथीहरू, आन्टीहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ। अब हामी चाहिँ हिँड्यौँ, अब यहीँबाट छुट्टिहाल्यौँ होइन।
Okay.
ल त साथीहरू एकछिन चाहिँ यहाँ फुपू घरमा पनि आयौँ। किन थाहा छ? किनकि हाम्रो त्यो पार्टीमा सामेल हुने भनेको हाम्रो फुपू पनि हो साथीहरू। तँलाई कस्तो लागिरहेछ त?
खुसी लागेको।
साडी कस्तो लाग्यो?
राम्रो, दामी।
दामी लागेन? ल साथीहरू तिजको चाहिँ गिफ्ट मैले साडी ल्याइसकेँ फुपूलाई। अब त्यही सामान छोड्नको लागि आएको थियौँ। अब चाहिँ हामी फटाफट घर जानुपर्ने हुन्छ।
ल त गाइज, एकछिन यहाँ फुपूको घरमा बसिसकेपछि मैले चाहिँ एउटा भयानक कुरा देखेँ, जुन कुरा चाहिँ हजुरहरूलाई पनि देखाउन मन लाग्यो होइन। यहाँ चाहिँ यस्तो भयानक कुरा, यस्तो डरलाग्दो कुरा रहेछ होइन, जसले चाहिँ एकदमै हाहाकार आतङ्कारै मचाएको रहेछ के। त्यो कुरा तपाईँहरूले पनि एकचोटि हेर्नुहोस् है त। यस्तो भयानक कुरा छ, यस्तो भयानक, यस्तो डरलाग्दो कुरा होइन, जुन कुरा तपाईँहरू देख्नुभयो भने डराउनुहुन्छ के। यस्तो चिज किन बाटोमा खुल्लै भयो भनेर के। ल हेर्नुहोस् है त, 1 2 3 go. Oh my god साथीहरू, पाटे बाघ, त्यो पनि बेङ्गाल टाइगर। आम्मामामा। ल त साथीहरू, अहिले चाहिँ हामीहरू घर आइसकेका छौँ। फुपूको घरमा पनि फुपूलाई त्यो इम्पोर्टेन्ट कुरा चाहिँ छोड्नु थियो, जुन कुरा चाहिँ हामीले लिएर आएको थियौँ होइन, त्यो कुरा चाहिँ हजुरहरूलाई देखाएको त छैनौँ होला होइन, जहाँसम्म मलाई लाग्छ देखाएको चाहिँ छैनौँ, किनकि अब हामीले चाहिँ यत्रो दुःख गरेर लिएर आइसकेपछि के हुन त्यो कुरालाई चाहिँ अलिकति सस्पेन्स राखौँ न त, त्यही दिनमै देखाउँला नि त भनेर चाहिँ हामी सबैजनाले त्यो कुरालाई हाइड गरेको छौँ। अब कुन लग्यौँ के लग्यौँ त्यो त तपाईँहरूले त्यही दिनमै नै थाहा पाउनुहुन्छ होइन। तर साथीहरू त्यहाँ गएर हामीले साडी मात्रै नकिनेर कि हामीले अब घरमा चाहिने यो 3वटा कोकको बोतल, अनि यहाँ छ के भन्छ अरे यो भुजा दालमोट र केक होइन, अनि यहाँ चाहिँ हामीले 100 रुपियाँको 2 किलो करेला।
दालमोट र चक्लेट करेला।
यो छोरी मान्छेको सपिङ गर्ने बेलामा पछि पछि लाग्नु भनेको त कुनै जुनीको ऋण खाएको जस्तो हुँदो रहेछ साथीहरू, मलाई त्यस्तै लाग्यो। आज त एउटा होइन साथीहरू, 7-8 जना थिए के मेरी आमै, म पागल भइसकेको थिएँ कि, म पागल, म भेजा भइसकेको थिएँ।
छोरी मान्छे तपाईँ एकजना मात्रै।
हे भगवान्, तपाईँहरू देख्नु नै भयो होला साथीहरू, मैले धेरैभन्दा धेरै ठाउँको त देखाएको थिएँ, कतिपय ठाउँहरूको त मैले देखाउनै भुलेँ कि साथीहरू। त्यतिवटा पसलमा यिनीहरू गएर पनि लास्टमा त हुँदैन, अब यही लगेर जाऊ भनेर चाहिँ अति भएर चाहिँ यिनीहरू लास्टमा अन्तिम डिसिजन चाहिँ त्यही गरेर चाहिँ आफैले पनि छाने, अनि त्यसपछि आएका हुन् कि। यति गाह्रो, यति गाह्रो साथीहरू, यो छोरी मान्छेको सपिङ गर्ने बेलामा पछि पछि लाग्नु भनेको त मूर्खको काम हो।
धन्न पछि पछि मेरो बुढो त लाग्छ साथीहरू, कतिपयजनालाई त यो मनै पर्दैन कि साथीहरू, जा त म जान्न त्यो खालको हुन्छ कि साथीहरू रियाक्सन कि होइन। मैले त झ्याउलाइसकेको थियो, यसै लथ्याङ्ग भइसकेको थियौँ कि साथीहरू, हिँड्दा हिँड्दै फेरि गर्मी साथीहरू यहाँभन्दा डबल गर्मी त्यहाँ हुन्छ कि साथीहरू। राम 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 राम, यस्तो गर्मी कि रुपेडियामा त्यस्तै गर्मी, त्यसपछि नेपालगञ्जमा यो तालु त चिरिक्क चिरिक्क तताउने क्या साथीहरू, त्यस्तो गर्मी के साथीहरू। रुपेडियाबाट आउने बित्तिकै तुका तु हामी फेरि अर्को ठाउँमा सिफ्ट भयौँ। आज त किन हो साथीहरू, हाम्रो बिहानको त्यो सुरुवातै त्यस्तै भएर कि के हो बेबी? हामी त पुरा ठाउँ ठाउँमा सिफ्ट हुँदै साथीहरू, हामी त यहाँ गयौँ त्यहाँ गयौँ, यस्तो भयो उस्तो भयो मात्रै भनिरहेको त। अनि अहिले फेरि हामी कहाँ आयौँ
कहिलेकाहीँ गर्नुपर्छ। अहिले चाहिँ हामी एकजना बुढो मान्छेलाई चाहिँ पिट्न आएको छौँ यहाँ लट्ठी लाउन।
किडन्याप गर्न? लट्ठी लगाउनै पर्ने बाध्यता भयो साथीहरू, लट्ठी नलगाएसम्म यहाँ मान्छेले नमान्ने भए। अघि भर्खर फोन गरेको तपाईँ छिटो आउनु भनेको त नाइ मेरो भत्ता बुझेकै छैन भन्नुहुन्छ, त्यो भत्ता पनि के रहेछ त्यो अहिलेसम्म नदिने फेरि।
अन्त दिइसक्यो त नि, यहाँ मात्र दिएको छैन।
के हो पारा, जाने
लासम लाग्छ नि एक्लै एक्लै बस्न।
के ल
हो कि होइन? एक्लै बसिरहने हो?
को बगाल्यम त?
हामीले चाहिँ अस्ति नै त्यत्रो घाममा आएर लगाएको कुरा त उम्रिएछ त बेबी, यो त उम्रिन्न भने होइन र?
भनेको उम्रेछ
अझै यो धेरै भएन कि अलि धेरै भइदिएको भए यहाँसम्म कम धेरै हामीलाई बेसारै किन्न पर्थेन साथीहरू। कस्तो मजाले उम्रिएछ त आमामा नि। त्यही त भनेको त्यो त जङ्गलमा फाले नि उम्रिन्छ भनेर त्यत्तिकै भनेको त साथीहरू, सब जतिवटा लगाएको थियौँ उतिवटै उम्रेछ बेबी। यो लाइन हेर्नु, देख्नु साथीहरू, यो लाइन, यो लाइन, यो लाइन, अनि यो लाइन, यो लाइन, यो लाइन, यो लाइन, यी पुरा सब लाइन लाइन छ साथीहरू, सबै उम्रेछ क्या यसरी मस्तले।
बेसारको।
सो गाइस, घर पनि आइयो, आमालाई पनि ल्याइयो, ल्याएर पनि यहाँ मासु सासु बनाएर खुवाए साथीहरू सबैजनालाई। अनि बत्ती पनि गइरहेको छ, फेरि जाने आउने जाने आउने गरिरहेको छ। सुन्नुभयो होला नि यहाँ टिनमा चिर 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 गरेको, पानी पनि पर्न लागिरहेको छ साथीहरू। अब हिजोबाट चाहिँ पानी अलि परिरहेको छ, यो बर्खा पनि सरेको हो कि के हो साथीहरू है, यो मौसम परिवर्तन भनेको यही हो कि क्या हो है। भिडियो पनि आजको के भयो कस्तो भयो साथीहरू, छोटो भयो होला, छोटो भए पनि मिठो छ साथीहरू, माया गरेर हेरिदिनु होला सबैजनाले। र अब आजको भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।